नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, राजनैतिक शक्ति र पहुँचको आधारमा देशलाई खोक्रो पार्ने कामको पर्दाफाश गरिरहेका छौं हामी। विकास निर्माणका ठूलठूला आयोजनाको ठेक्का लिने र कुनै पनि काम समयमा नगर्ने, काम गरिहाले पनि तोकिएको मापदण्ड र गुणस्तरको धज्जी उडाउने, कारण राजनैतिक पहुँच र शक्तिको दुरुपयोग। यो देशका कतिपय बाटो र पुल निर्माणका काम यस्ता छन् जुन कतिपय ठेकेदार कम्पनीलाई समेत आश्चर्यमा पार्ने खालको छ। त्यस्तै गैर जिम्मेवार ठेकेदार कम्पनी मध्येको एक हो पप्पू कन्स्ट्रक्सन। निकै ठूलो संख्यामा विकास निर्माणको काम जिम्मा लिने उक्त निर्माण कम्पनीको अधिकांश काम गुणस्तरहीन छ। तर यो विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री भने आफ्नो अनभिज्ञता प्रकट गर्छन्। सुरुमा यो हेरौं। विकास निर्माणको ठेक्का लिएपछि समयमै काम नसक्ने परिपाटी नै बसेको छ हाम्रो देशमा। जुन प्रवृत्ति विकासको बाधक मात्र होइन, राष्ट्रप्रतिको गद्दारी पनि हो। यसकारण देशको विकासमा अवरोध बनिरहेका राज्य ठग्ने प्रवृत्ति अनि संस्थाबारे हामीले अनुसन्धान सुरु गर्यौं। केही बाहेक अधिकांश निर्माण कम्पनी प्रत्यक्ष परोक्ष रूपमा राज्य ठग्न लिप्त छन्। त्यस मध्येमा पनि अग्रस्थानमा रहेको छ पप्पू कन्स्ट्रक्सन। पप्पू कन्स्ट्रक्सनले देशको पूर्वदेखि पश्चिमसम्म 100 भन्दा बढी पुलहरू निर्माणको ठेक्का लिएको छ। रौतहट, बारा र पर्सा लगायतका ठाउँका पुलमा गरेको बदमासी होस् वा हुलाकी राजमार्ग अन्तर्गत विभिन्न जिल्लामा निर्माणाधीन पुल, सबै पुलहरूमा उस्तै लापरवाही भएको छ। बर्दिया जिल्लाको जब्दीघाट स्थित बबई नदीमाथि निर्माण गरिएको पुल जुन हस्तान्तरण नहुँदै भाँचियो र पुल भाँचिनुको कारण हो निर्माण ठेक्का लिएको कम्पनी पप्पू कन्स्ट्रक्सनको लापरवाही। यो पुल भाँचिएको पनि एक वर्ष बितिसकेको छ। उता पप्पू कन्स्ट्रक्सनले पुल निर्माणमा गरेको बदमासी रूपन्देहीमा पनि देख्न सकिन्छ। सरोकारवाला तथा नियमन निकायको बेवास्ताको फाइदा उठाउँदै भैरहवा लुम्बिनी सड़क खण्डमा निर्माणाधीन दुईवटा पुल निर्माणको काममा पप्पूले चरम लापरवाही गरेको छ। त्यस्तै सप्तरीको सदरमुकाम राजविराजलाई मुख्य भन्सार नाकासँग जोड्ने राजविराज कुनौली सड़क खण्ड अन्तर्गत खाँडो नदीमाथिको पुल निर्माण कार्य वर्षौंदेखि अलपत्र छ। ठेकेदार कम्पनीले निर्धारित समयमा काम पूरा गर्न नसक्दा उक्त क्षेत्रका सर्वसाधारणहरू जोखिम मोलेरै यात्रा गर्न बाध्य छन्। यसबाहेक कैयौं सड़क खण्डमा ऊ एक्लै या अन्य ठेकेदार कम्पनीसँग मिलेर गरेको काम पनि सबै उस्तै छ। यी त केही प्रतिनिधि उदाहरण मात्रै हुन्। पप्पू कन्स्ट्रक्सनले जहाँ जहाँ कामको जिम्मा लिएको छ त्यहाँ उसले राम्रोसँग काम नै गरेको छैन। राजनैतिक पहुँच र पैसाको बलमा यो सब चलिरहेको छ, किनकि पप्पू कन्स्ट्रक्सनका मालिक हरिनारायण रौनियार हुन्, जो पर्सा जिल्ला क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य पनि हुन्। आवरणमा राजनैतिक नेता अनि पेसाले निर्माण व्यवसायी। त्यही राजनीतिको आडमा देशैभरिमा सड़क र पुल निर्माणको ठेक्का लिनु यिनको खुबी हो भने त्यसलाई समयमै पूरा नगर्नु उनको बदमासी हो। शक्ति र राजनैतिक पहुँचको भरमा मनोमानी गर्ने छुट कसैलाई पनि हुन्न। तर पप्पू कन्स्ट्रक्सनले कसरी यति धेरै हालीमुहाली गर्न पाएको छ निर्माणको क्षेत्रमा? उसले गरेको मध्ये समयमै काम सम्पन्न भएको र मापदण्ड अनुसारको आयोजना सायदै होला, तर अधिकांश पुल र सडकको ठेक्का उनै सांसद हरिनारायण रौनियारको निर्माण कम्पनी पप्पू कन्स्ट्रक्सनले पाउँदै आएको छ। त्यसो त हामीले यो मुद्दालाई प्राथमिकताका साथ उठाएपछि गृहमन्त्रीले यस्ता ठेकेदार कम्पनीलाई कारवाही गर्ने घोषणा पनि गरे। कहाँ पुग्यो उक्त प्रक्रिया? प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला।
दर्शकवृन्द, विकास निर्माणको काम ठेक्कामा लिने ठूला भनिने ठेकेदार जसले सरकारी कर्मचारीसँगको साँठगाँठ र राजनैतिक पहुँचको आधारमा देशलाई ठग्ने काम गरिरहेका छन्। त्यसमध्ये पनि देशैभरिका पुल निर्माणमा चरम बदमासी गर्ने ठेकेदार कम्पनी हो पप्पू कन्स्ट्रक्सन, जसको सञ्चालक हुन् निर्वाचित प्रतिनिधि सभा सदस्य हरिनारायण रौनियार, जो लामो समयदेखि राजनीतिको शक्तिशाली ठाउँमा छन्। त्यसकै आधारमा राज्यलाई ठग्ने अनियमित काम भइरहेको छ। देशभरिमा 100 भन्दा बढी पुल बनाउने ठेक्का पाएको उनको कम्पनीको कुनै पनि काम त्यस्तो छैन जुन ठिकठाक सम्पन्न होस्। त्यसो त हामीले पटक पटक यो खबर प्रसारण गरेपछि गृहमन्त्री रामबहादुर थापाले काम चोर ठेकेदारलाई जेल हाल्ने अभियानको उद्घोष पनि गरे।
राज्य कोषको ढुकुटी लिएर राज्यकै विकास गर्छु, भौतिक संरचना निर्माण गरी राज्यलाई जिम्मा लगाउँछु भन्ने निर्माण कम्पनीहरू जब जिम्मेवारी बिर्सेर गैर जिम्मेवार भइदिन्छन्, त्यसपछिको अवस्था भनिरहनु पर्दैन सायद। त्यस्तै निर्माण कम्पनी मध्येको एक हो पप्पू कन्स्ट्रक्सन। भौतिक संरचना निर्माणमा भएको ढिलाइ, अनियमितताका बारेमा हामीले पटक पटक प्रमाणसहित खबर बनायौं। पप्पू कन्स्ट्रक्सन र ऊ जस्तै अरू कम्पनीलाई कारवाहीको दायरामा ल्याउनु पर्छ भनी सरकारलाई खबरदारी गर्यौं, गरिरहेका छौं र गरिरहनेछौं। यो विषयमा सरकारका गृहमन्त्री पनि गम्भीर भएर लागेका रहेछन् र त आफ्नो मन्त्रालयको 100 दिनको उपलब्धिको बेली विस्तार सुनाउन आयोजना गरिएको पत्रकार सम्मेलनमा उनी भन्दै थिए, काम नगर्ने ठेकदारलाई कानूनी दायरामा ल्याएरै छाड्नेछौं।
सबै ठेकेदारहरू घरधनी नै हुन्। त्यो अहिले तपाईँहरूले उठाएको ठेकेदार मात्रै नभएर सबै ठेकेदारहरू घरधनी नै हुन्, घर सबैको छ हैन। र अब ती ठेकेदारहरू जो घरधनी छन् तिनीहरूको बारेमा के गर्छ गृहले? र अहिले थुप्रै सभासदहरू पनि ठेकेदारहरू होलान्। अब उनीहरूप्रति अब गृहले कस्तो नीति अपनाउँछ भन्ने बारेमा जहाँसम्म प्रश्न हो, यहाँ मैले यसको बारेमा पहिले भनिसकेँ र यो राज्यले पनि पहिले भनिसकेको छ, यो गृहले भनेको होइन। र ती ठेकेदारहरू जसले समयमा काम पुरा गर्दैनन् र राज्यको ढुकुटीको दुरुपयोग गर्छन्, आफ्नो जिम्मेवारीहरू पुरा गर्दैनन् र कानुनको उल्लङ्घन गर्छन् र जो सहमति कन्ट्र्याक्टको चाहिँ उनीहरूले अवहेलना र उल्लङ्घन गर्छन् भने त्यसलाई राज्यले चाहिँ गैर कानुनी, त्यसलाई अपराध मान्छ, त्यसलाई भ्रष्टाचार ठान्छ, त्यसलाई ठगी ठान्छ। त्यस कारणले त्यसलाई कारवाही गर्नुपर्छ भन्ने कानुन छ, नियम छ। त्यस कारणले हामी जोसुकै होस्, त्यो घरधनी होस्, त्यो सभासद होस् अथवा ठुलै नेता किन नहोस्, त्यसले कानुनको उल्लङ्घन गर्छ, त्यसले राज्यलाई धोका दिन्छ, बेइमानी गर्छ भनेपछि त्यसमाथि कारवाही हुन्छ।
गृहमन्त्री थापाले यतिसम्म कडा अभिव्यक्ति दिए कि समयमा काम नसक्ने निर्माण व्यवसायीलाई राज्यले अपराध मान्ने र त्यो अपराधमा सांसद र नेता जो भए पनि नछोड्ने चेतावनी दिए। राजधानीमा मात्र 500 बढी परियोजना रहेको र 300 बढीमा ठेकेदारले सम्झौता अनुसार काम नगरेको विषयमा पनि जानकार रहेछन् मन्त्री थापा।
कि विकास निर्माणको मार्गमा निर्माण व्यवसायको क्षेत्र पनि यहाँ ठुलो एउटा बाधाको रूपमा छ। अहिले हामीसँग प्राप्त जो तथ्याङ्कहरू छ, सरकारले जो ठेकेदार निर्माण व्यवसायहरूलाई जो जिम्मेवारी दिएको छ विकास निर्माणको, विशेष गरेर पूर्वाधार निर्माण गर्ने सडकहरू, अरू पनि विकास परियोजना निर्माण कामहरू दिएको छ, त्यसको अधिकांश कामहरू त्यो पुरा भएका छैनन्। अहिले यो उपत्यकाको कुरा गर्दाखेरि यहाँ झन्डै 500 त्यस्ता परियोजनाहरू छन् विकास निर्माणसित सम्बन्धित, त्यसमा 300 भन्दा बढी कामहरू पुरा गरिएको छैन, त्यसलाई अल्पत्र छोडिएको छ र राज्यको ढुकुटी जो वास्तवमा चाहिँ जनताका रगत पसिनाहरू हुन्छ त्यसको दुरुपयोग भएको छ, त्यहाँ भ्रष्टाचार भएको छ।
हो, मन्त्री थापा आफै यति धेरै अग्रसर भएपछि पक्कै पनि पप्पू कन्स्ट्रक्सन र अन्य सबै कारबाहीको घेरामा आउने छन् भन्ने हाम्रो मात्रै होइन, जनताको पनि प्रतीक्षाको विषय थियो। आफ्नो घोषणा अनुरूप ठेक्का लिएर समयमा काम नसक्ने निर्माण कम्पनीको नामावली सार्वजनिक गरियो र पक्राउ गर्न महानगरीय प्रहरी वृत्त टेकुलाई पत्र काटियो, जुन पत्रमा 106 वटा निर्माण कम्पनीको नाम उल्लेख गरिएको छ। तर देशभर साना ठूला गरी करिब 150 पुल निर्माणमा अनियमितता गरेको र सांसद हरिनारायण रौनियार मालिक रहेको पप्पू कन्स्ट्रक्सनको नाम भने छैन। किन छुट्यो मन्त्री थापाले कारवाही गर्न बनाएको तालिकामा पप्पू कन्स्ट्रक्सनको नाम? कि जानी जानी छुटाइएको हो? मन्त्री आफैले सांसद भए पनि नछोड्ने बताइरहँदा सांसद रौनियारको कम्पनी किन कारवाहीको दायरामा ल्याउन सकिएन? हो, मन्त्री थापा जतिसुकै गर्जे पनि यो कुराले के प्रमाणित भएको छ भने दालमा पक्कै केही कालो छ।
भन्न त गृहमन्त्रीले समयमा काम नगर्ने र गुणस्तरीय काम नगर्ने ठेकेदार सांसद नै भए पनि नछाडिने बताएका छन्। तर गृह मन्त्रालयले सार्वजनिक गरेको सूचीमा पप्पू कन्स्ट्रक्सनको नाम परेको छैन। त्यसो त हामीले यसबारे भौतिक पूर्वाधार मन्त्रीको जवाफ पनि मागेका छौं, त्यो देखाउँछौं, हामी सँगै रहनुहोला। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य अर्थात् सांसद समेत रहेका एकजना नेता जसको आवरण राजनीति हो र वास्तविकता ठेकेदार, त्यही राजनैतिक पहुँचका कारण उनले सयौं योजनाहरू हात पारिरहेका छन्। तर उनको कम्पनीले गरेको विकास निर्माणका ठूलठूला आयोजना एकपछि अर्को गर्दै असफल भइरहेका छन्, जसको उदाहरण हामीले पालै पालो देखाइसकेका छौं। बदमासी गर्दा पनि उही कम्पनीले ठेक्का पाइरहनुको कारण के हो भन्न गाह्रो छैन। गृह मन्त्रालयले समयमा काम नगर्ने ठेकेदारको सूची सार्वजनिक गर्दै गर्दा हामीले भौतिक पूर्वाधार हेर्ने सम्बन्धित मन्त्रीको जवाफ मागेका छौं।
सड़क तथा पुल बनाउने सम्झौता गरेर तोकिएको समयमा काम सक्ने निर्माण कम्पनी कति होलान्? जवाब सजिलो छ, त्यस्ता कम्पनी सायदै होलान्। यही बेथितिलाई कानूनी दायरामा ल्याउनका लागि करिब 3 साता अघि गृहमन्त्री रामबहादुर थापाले तोकिएको समयमा काम सम्पन्न नगर्ने निर्माण व्यवसायलाई कारबाही गर्ने घोषणा गरेका थिए। हो, त्यो घोषणा गरेको 3 साता भन्दा बढी समय बितिसक्यो। यस बीचमा के कति कम्पनीहरू कारबाहीको सूचीमा परे, कुन कुन कम्पनीलाई कारबाही भयो, यही कुरा बुझ्न हामी सड़क तथा पुल निर्माणको जिम्मेवारी पाएको विभागीय मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पुग्यौं। मन्त्री रघुवीर महासेठलाई हामीले गृहमन्त्रीको निर्देशनपछि के कति निर्माण व्यवसायमाथि कारबाही भयो भन्ने जिज्ञासा राख्यौं। तर अनौठो के भने गृह मन्त्रालयले थालेको कारबाहीबारे आफू अनभिज्ञ रहेको प्रतिक्रिया दिए उनले।
हेर्नुहोस्, तपाईँले त मलाई सोधिरहनु भएको छ, धेरै मिडियाले सोध्यो, तर आधिकारिक रूपमा हामीलाई गृह मन्त्रालयले कारबाही गरेको थाहा छैन। आधिकारिक रूपमा अन्य निर्माण व्यवसायीहरूले पनि लिखित रूपमा हामी कहाँ कुनै कम्प्लेन गराउनु भएको छ। यदि गृह मन्त्रालयले कारबाही गरिरहेको छ भने सुरक्षाको कारणले उहाँहरूले गर्नुभयो होला, निर्माण काम ढिलो गर्यो त्यसो कारणले उहाँहरूले गर्नुभएको छैन जस्तो मलाई लाग्छ है।
कस्तो अचम्म, ठेकेदारहरूको कामसँग प्रत्यक्ष जोडिएका मन्त्री नै गृहको कारबाहीबारे अनभिज्ञता प्रकट गर्दैछन्। यतिसम्म कि गृहको यो अभियानप्रति मन्त्री रघुवीर महासेठ असन्तुष्ट रहेछन्। कारण उनीसँग समन्वय नगरी गृहले एकातर्फी रूपमा यस्तो अभियान चलाएको उनलाई मन परेको छैन। उनले यो पनि भने कि ठेकेदारले काम ढिलो गरे गृह मन्त्रालयले होइन, भौतिक पूर्वाधार मन्त्रालयले कारबाही गर्छ।
आएको छैन, हामीलाई जानकारी छैन। अब हामीले नै अब के भइरहेको छ हाम्रा मन्त्रालय अन्तर्गतका विज्ञहरूलाई, सचिवहरूलाई मैले सोधेको छु, किनकि निर्माण व्यवसायलाई कारवाही गर्नलाई त हाम्रो करार ऐन नै काफी छ। करार ऐन अन्तर्गत न मन्त्रालयले, विभागले निर्माण व्यवसायलाई कारवाही गर्ने हो। त्यसैले मलाई लाग्छ सुरक्षाको कारणले वा सुरक्षासँग सम्बन्धित भएको हुनाले केही व्यक्तिलाई गृह मन्त्रालयले कारवाही गरेको हुनुपर्छ, किनकि यस्ता सुरक्षा हेर्ने निकाय त उहाँहरू हो।
आफ्नो मन्त्रालयसँग समन्वय नै नगरी गृहले गरेको कारबाही प्रक्रियाप्रति मन्त्री महासेठ खुसी छैनन्। उनले यस्तो प्रतिक्रिया दिइरहँदा पनि उनलाई कारबाही प्रक्रियाप्रति थाहा नभएको भने होइन रहेछ। जब हामीले पप्पू कन्स्ट्रक्सनको लापरवाहीको बारेमा कुरा गर्यौं, उनले भने तपाईहरू भ्रममा नपर्नुहोस्, सांसद रौनियारको कम्पनी पप्पू कन्स्ट्रक्सनमाथि पनि कारबाही हुन्छ।
तपाईँ भ्रममा नपर्नुहोस्। अहिले हामीले उहाँहरूको प्रक्रिया बढाइसकेका छौँ। यति मात्र होइन, जुन पप्पू कन्स्ट्रक्सनको तपाईँले कुराकानी गर्नुभयो, उहाँले अहिले अदालतबाट पनि एसटी अर्डर लिएर आउनु भएको छ। पप्पू कन्स्ट्रक्सनलाई कालो सूचीमा नराख्नु, जबकि हामी अहिले कारबाही प्रक्रिया मात्रै थालेका छौँ। यदि सम्मानित अदालतको निर्णय आदेश हामीले मान्नै पर्छ। यदि हामीले कालो सूचीमा नराखे पनि हामीसँग कारबाही गर्ने धेरै प्रक्रियाहरू छ। कन्ट्र्याक्ट करार ऐन अन्तर्गतै छ। हामी कालो सूचीमा राख्न पक्कै गइरहेको थिएँ, यसमा दुई मत कुरा होइन। तर अब अदालतबाट यस्तो निर्देशन आइसके पछाडि हामी अब अर्को प्रक्रिया थालेका छौँ। कारबाहीको प्रक्रिया सुरु भइसकेको छ। उहाँ मात्र होइन, उहाँहरू जस्तो धेरै छन्, 5, 7, 10 जना जसले साँच्चीकै क्वालिटीको काम गरेको छैन। र तपाईँ ढुक्क हुनुहोस्, यस्ता निर्माण व्यवसायीहरू उम्किन पाउँदैन। कारबाही हामी गर्छौँ। र मात्र तपाईँ एउटा कुरा बुझ्नुहोस्, फेरि हामी निर्माण व्यवसायले मात्र कारबाही गर्दैनौँ, त्यो प्रोजेक्टको म्यानेजरलाई पनि गर्छौँ, योजना प्रमुखलाई पनि गर्छौँ, सुपरभिजन गर्ने इन्जिनियरलाई पनि गर्छौँ। गल्ती त दुईटै तर्फबाट भएको हो नि। हाम्रो प्राविधिकहरूले के हेरेर बसेको थियो त्यो बेला, जतिखेर उनले कम असल गुणको काम गर्यो, अर्थात् क्वालिटीको काम गरेन। त्यो कारणले दोषी दुइटै छ र दुइटै कारबाहीमा पर्छ।
मन्त्रीले यसो भनिरहँदा गृहले सार्वजनिक गरेको सूचीमा पप्पू कन्स्ट्रक्सनकै नाम परेको छैन। एकातिर गृहको अभियानमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय असन्तुष्ट देखिएको छ, अर्कोतिर बदमाशी गर्ने ठूला कम्पनी नै सूचीमा परेका छैनन्, जसका कारण एउटा सकारात्मक काम प्रभावित हुनु हुँदैन। अरू सबै बदमाश कम्पनीमाथि कारबाही हुनुपर्छ, त्यसमा कुनै दुई मत छैन। तर यत्रो ठूलो अभियान सुरु हुँदा सबैभन्दा बढी अनियमितता गर्ने कम्पनी नै कारबाहीको सूचीमा नदेखिनुले अनेकौं आशंका उब्जिएको छ।
पप्पू कन्स्ट्रक्सनले गरेका अधिकांश काममा चरम लापरवाही र अनियमितता भएको छ, तर कारवाही हुनुको साटो उक्त कम्पनीले नै एकपछि अर्को ठेक्का पाइरहेको छ। देशभरिमा 100 भन्दा बढी पुल निर्माणको ठेक्का लिएको उक्त निर्माण कम्पनीको कुनै त्यस्तो काम नै नहोला जसले नियम र मापदण्ड पूरा गरेको होस्। राजनैतिक शक्ति, पहुँच र पैसाको भरमा ठेक्काको काम लिने अनि समयमा एउटा पनि काम पूरा नगर्ने। यति मात्रै पनि होइन, सम्पन्न गरेका काम पनि केही समयसम्म पनि नटिक्ने अनि उसैलाई काममाथि काम। त्यसैले गृहमन्त्रीले गरेको उद्घोष बोलीमा मात्रै सीमित हुनुहुन्न, अब यसको यथार्थ सार्वजनिक गर्नुपर्छ र बदमासी गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउन सक्नुपर्छ। हवस् त आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।